पहिला पहिला सरकारी अड्डामा जाँदा विभिन्न फाँटका ढोका तथा झ्यालहरूमा घण्टौं लाइन बस्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ त लामो लाइन, होहल्ला र सेवाग्राहीको घुइँचोका कारण एउटै कामका लागि हप्तौं धाउनुपर्ने बाध्यता थियो। तर अहिले सरकारी कार्यालयबाट दिइने सेवा प्रवाहलाई छिटो, छरितो र व्यवस्थित बनाउन धेरै कार्यालयहरूमा टोकन प्रणाली लागू गरिएको छ। त्यसमा पनि नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायतका कामकाजका लागि सबैभन्दा बढी सेवाग्राहीको घुइँचो लाग्ने जिल्ला प्रशासन कार्यालयमा टोकन प्रणाली अझ बढी आवश्यक र प्रभावकारी देखिन्छ। यसले समयको बचत हुनुका साथै आफ्नो पालो अनुसार सेवा लिन र कार्यालयको काम कारबाहीलाई पनि व्यवस्थित र पारदर्शी बनाउन सघाउने सेवाग्राही बताउँछन्।
टोकन सिस्टम भएर अलि सबैलाई सेवा सुविधा राम्रो भएको छ होइन, लाइन पनि बस्नु पर्दैन, छिटो छरितो भएको छ। टोकन सिस्टमले व्यवस्था राम्रो भइरहेछ।
आजभोलि धेरै सजिलो भएको छ मान्छेहरूलाई। अगाडि टोकन नहुँदाखेरि मान्छेको भिडभाडले आत्तिन्थे।
उसो त अत्याधिक घुइँचोका कारण सेवाग्राहीलाई सेवा लिन कठिनाई हुनुका साथै सेवा प्रवाह गर्नेलाई समेत भीडभाड नियन्त्रणमा समस्या हुने गरेको थियो। त्यो सँगै कहिलेकाहीँ बिचौलिया समेतले सेवाग्राहीलाई ठगी गर्ने र एउटै कामका लागि घण्टौं कुर्नुपर्ने अवस्था देखिएकाले सेवाग्राहीको सहजताका लागि टोकन प्रणाली लागू गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल बताउनुहुन्छ।
पहिलो आउनेलाई पहिल्यै हामीले सेवा प्रवाह गर्न सजिलो भएको छ। त्यसले गर्दा चाहिँ के हो भने यति नम्बर पऱ्यो भनेपछि मान्छे यहीँ होल्ड गरेर लाइन लगाएर बस्ने भन्दा पनि आफ्नो केही यहीँ महिना केही बजारमा काम छ भने त्यो काम गरेर आइसकेपछि पनि सेवा लिन सकिने व्यवस्था गरेको छ।
प्रशासन कार्यालयले टोकन प्रणालीका अतिरिक्त शारीरिक रूपमा अशक्त व्यक्तिका लागि व्हीलचेयर, विपद सम्बन्धी जानकारीका लागि डिस्प्ले बोर्ड तथा देशैभरका प्रशासन सम्बन्धी जानकारी र जिल्ला बाहिरका सेवाग्राहीका लागि समेत कञ्चनपुरबाटै सेवा प्रदान गर्ने व्यवस्था गरेको छ। यसले सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन थप सहयोगी भूमिका खेलेको देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।